नमस्कार। र आज हाम्रो दार्जिलिङ
तराई
तराई डुवर्स प्लान्टेसन लेबर युनियन सेन्ट्रल अफिसमा सेन्ट्रल कमिटीको सभा आयोजना भएको थियो र यो सभामा हाम्रो डिटिपिएलयु अध्यक्षका दिदी करुणा गुरुङ, महासचिव भरत ठकुरीज्यू अनि हाम्रो sub division Kurseong, sub division Mirik, Darjeeling सबै सदस्यहरू पनि उपस्थित हुनुहुन्थ्यो, ब्रान्चको प्रेसिडेन्टहरू। र विशेष गरेर आज हामी यो मिटिङ किन गर्नु पर्यो भन्दाखेरि यसमा आज जोइन्ट फोरम विषय लिएर पनि धेरै चर्चा परिचर्चाहरू भयो र यहाँनिर के कुराहरू आयो भनेदेखिलाई आज गेट मिटिङहरू गर्दैछ, जोइन्ट फोरम भएरै गर्छ, तर as a joint forum convener आज पनि म र आज जोइन्ट फोरम भएरै जोइन्ट फोरमकै खोइरो खन्छ। आज जे°बी° तामाङले यो भनेको थियो, उसले यो ल्याउनुपर्छ, कसले यो भनेको थियो। अब ट्रेड युनियनको सबै ट्रेड युनियनहरू मिलेर चाहिँ आज जोइन्ट फोरम भएको हो नि त। पार्टी आफ्नो जग्गामा छ, पार्टीको मुद्दाहरू आफ्नो आफ्नो छ नि, कसैको सिक्स सेड्युल होला, कसैको गोर्खाल्यान्ड, कसैको युटी, कसैको 11 जनजाति, आफ्नो आफ्नो छ पार्टीको मुद्दाहरू, कोही सिक्किम विलय। तर ट्रेड युनियन भनेको चाहिँ यसमा न झन्डा छ, न यसमा जात छ, न धर्म छ, न के छ, सबै एक जग्गामा आएर आज भनेको छौँ भने आज यसरी तल गेटमा गएर कमानमा गएर सिधा सादा श्रमिकहरूलाई यो उल्टा सिधा कुराहरू गर्नु चाहिँ अलिकति राम्रो होइन। किनभने ट्रेड युनियनको धर्म हो नि त हाम्रो चाहिँ के हो भन्दाखेरि हामीले कसरी हुन्छ हाम्रो श्रमिकहरूलाई पाउनुपर्ने सहुलियतदेखि वञ्चित छ, उहाँहरूलाई दिलाउनु पर्ने आज हाम्रो धर्म हो। ट्रेड युनियन गरिसकेपछि खालि गेट मिटिङ गरेर मात्रै त्यहाँ तल गएर उल्टा सिधा बोलेर मात्रै त हुँदैन, गाली मात्रै गरेर त भएन नि त, कहाँबाट हुन्छ? यथार्थ कुरा के हो? यथार्थमा अब जिउनु सक्नुपर्छ आज हामी कमानको मान्छे। किनभने आज 86 सालदेखि हामी आन्दोलन गर्दै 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 आज 2019मा आयौँ, आजसम्म पनि कमानेले पर्जापट्टा पाएको छैन, आजसम्म पनि मिनिमम वेज भएको छैन, आजसम्म पनि हामीले भनेको जस्तो रोज पाएको छैनौँ। केही कुरो छ आज हाम्रो प्लान्टेसन लेबर एक्टले दिएको कुरा धरी त हामीले पाएको छैनौँ भनेदेखि हामी आज कुन चाहिँ अवस्थामा छौँ, यो कुराहरू पो बुझाउनु पर्छ त तल गएर। त आज तल गएर त उल्टा सिधा बोल्नु भएन नि, पार्टीको मान्छेहरूले जे पाए त्यही ट्रेड युनियनमा गएर बोल्नु हुँदैन, बोल्नुपर्छ नि, तर त्यसको पनि त एउटा हुन्छ नि त। अब गेट मिटिङमा त जोइन्ट फोरम भएर बोलिसकेपछि पार्टीको मान्छेहरू बोल्नुहुन्छ त्यहाँ उल्टा सिधा बोल्नु, जोइन्ट फोरमलाई गाली गर्नु, आफैले फेरि आफै जोइन्ट फोरम भन्छ, आफै जोइन्ट फोरमलाई केही पनि गरेन भन्नु, यो चाहिँ अलिकति कुरा मिल्दैन। त्यो कारणले गर्दामा आज हामी डिटिपिएलयुले सभा गऱ्यौँ। सभामा हामीले के भनेको छौँ भने योपालिको बोनस 20% हुनुपर्छ अनि योपालिको बोनस मिटिङ दार्जिलिङमै हुनुपर्छ, डिटिएमा आइटिएमै। किनभने डिटिए र आइटिए के को लागि राखेको त्यसो भने, नत्र भने सबै कलकत्तामा हो भने डिटिए र आइटिए मालिकले ताला लगाउनु त, त्यसो नराख अफिस यहाँनिर, जनताको आँखामा धुलो हाल्ने काम नगर। त्यो कारणले गर्दामा डिटिए र आइटिएले पनि 31 अगस्तमा सायद कलकत्तामा मिटिङ बोलाएको छ है, तल तराई डुवर्सको लागि 1 सेप्टेम्बर पनि भन्दैछ, दुई दिन लगातार मिटिङ हुँदैछ।
31 अगस्त र 1 सेप्टेम्बर 2 दिन लगातार।
र त्यो मिटिङभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ, हामी आज चिठी दिँदैछौँ होइन, आज हामी चिठी पनि दिँदैछौँ डिटिएलाई र आइटिएलाई, र उहाँहरूले पनि चाँडोभन्दा चाँडो दार्जिलिङको बोनसको लागि नेगोसिएसन गर्नुको लागि पनि मिटिङ बोलाएको हुन्छ। त्यो के अरे त्यो कुखुरा बाख्राहरू किन्नु, त्यो लुगाफाटा किन्नु, यस्तो त्यो लास्ट अवरमा आएर त्यो यो त्यो भनेर चाहिँ नपरोस् योपालि, किनभने योपालि एकदमै चिया राम्रो भएको छ। योपालि ढाँट्नु हुँदैन मालिकहरूले, योपालि एकदम राम्रो प्रकारको चिया उहाँहरूले उत्पादन उठाएको छ, लास्ट इयर पनि उठाएकै छ। त्यो कारणले गर्दामा योपालिको बोनस 20% यो यी दार्जिलिङको डिटिएमै मिटिङ गरेको हुनुपर्छ भन्ने। अनि साथसाथमै हाम्रो जुन चाहिँ माग छ 5वटा, 1 नम्बर हाम्रो पर्जापट्टा हो, 2 नम्बर मिनिमम वेज, 3 नम्बरमा हामीले भन्दैछौँ यो जति पनि सरकारी कर्मचारीदेखि सबैले पायो, तर टी गार्डनको मान्छेले आजसम्म 105 दिनको पाएको छैन। यो हामीले बारम्बार बात गरिरहेछौँ। आज हाम्रो चेयरम्यान बन्ने पनि बात गरिरहनु भएको छ कलकत्तासँग, साथसाथै हाम्रो पार्टी अध्यक्ष विनय तामाङज्यूले पनि बात गरिरहनु भएको छ। हामी पनि लगातार उहाँहरूसँग टचमा रहेका छौँ र जसरी हुन्छ हामीलाई 105 दिनको पैसा हाम्रो श्रमिकहरूले पनि पाउनुपर्छ भनेर हामी लगातार।
लागिरहेको छौँ। साथसाथै धोत्रे कलेज भेली पेसक पानीघट्टा चाँडोभन्दा चाँडो खोलिनुपर्छ। यदि खोलिएन भने पनि त्यहाँको श्रमिकहरूलाई पनि सरकारले व्यवस्था गरेर त्यहाँनिर पनि बोनसको एउटा व्यवस्था त्यहाँ पनि दिनुपर्छ भन्ने हामीले माग राखेको छौँ। हामी त्यो चिठीहरू पनि हामी लेख्दैछौँ, अब हामी लेख्छौँ, किनभने त्यहाँ पनि हाम्रो जस्तै श्रमिकहरू बस्छ, सबै भुक्तभोगी हो। त्यो कारणले गर्दामा हाम्रो आजको डिटिपिएलयुले लेखेको चिठीमा हामीले त्यही भनेको छौँ कि हाम्रो जुन चाहिँ डिमान्ड छ 20% योपालि दार्जिलिङमै मिटिङ हुनुपर्छ भन्ने नै लिएर नै आज हामीले यो टेक राखेको।
के अरे लास्ट इयर जुन चाहिँ 15% भएको
जुन टाइममा म पनि उतै थिएँ, त्यो दिन कन्टिन्यू लगातार मिटिङ 2 दिनसम्म चलेको हो। र हामी त्यो मिटिङमा हामी बस अब यस्तो हुन्छ, नेगोसिएसनमा एक पक्षको मात्रै कुरा हुँदैन, दुई पक्षकै कुरा हुन्छ। र त्यहाँ हुँदाखेरि अस्ति पनि यो विषय लिएर कुरा निक्लेको थियो पर पनि, यहाँ त्यहाँ पनि हाम्रो सुरज पाठकज्यूसँग पनि बात भयो। र त्यो दिन पनि त्यहाँनिर त्यो मिटिङको नेगोसिएसनमा आइपुग्दा चाहिँ अब लास्टमा चाहिँ अब नेगोसिएसन हुँदै गर्दाखेरि अब लास्ट मिटिङ हुँदै गर्दाखेरि त्यति बेला पनि भनेको थियो कि 16-17सम्ममा पनि मिल्ने कुनै कुरा हुँदाखेरि चाहिँ यताबाट चाहिँ 15% भन्ने कुरामा चाहिँ अब 16मा आउँदाखेरि यताबाट 15 भन्दाखेरि मिलेको मात्र हो, त्यो त्यस्तो प्रकारले भएको हो। र योपालि चाहिँ किनभने
त्यो 15% मिलाइमा ठिकै थियो त्यो,
अब त्यो ठिकै थियो, त्यो थिएन त्यो त्यति बेला, किनभने त्यो टाइममा अब यस्तो थियो बगानको सबै बन्द अवस्थाहरू त्यति बेला दार्जिलिङ पहाडमा त्यति बेला एकदमै बन्द भएर भर्खर खोलिएको अवस्थामा अब त्यति पाएको हो त्यो त्यति बेला होइन। त्यसमा हामीले अब त्यति बेला के कसो भयो त्यो थुप्रै कुराहरू छ त्यहाँनिर, त्यहाँ कति उतार चढाउ के के भयो, त्यो कति दुःख पायौँ के भयो, त्यो ट्रेड युनियन गर्नेलाई थाहा छ। हामीले भन्यो त हाम्रो धर्म हो, जति जे जसो भए पनि हाम्रो कमानको मान्छेलाई खोजेर दिने चाहिँ ट्रेड युनियनको काम हो।
तर योपालि चाहिँ 20% भन्दा एक
योपालि 20% भन्दा मुनि हामी मान्दैनौँ, किनभने यहाँको जति पनि ट्रेड युनियन छ उहाँहरूलाई पनि हामी अपिल गर्छौँ कि तपाईँहरू पनि सबैजना एकसाथ भएर अगाडि बढ्नुपर्छ। किनभने जोइन्ट फोरम भएर काम गर्दैछौँ भने चाहिँ जोइन्ट फोरम भएर काम गर्नु पर्यो। तल गएर चाहिँ ग्रासरुटमा गएर पार्टीको एक दुईजना बोल्नु पायो भन्दा मन परी बोल्नेहरू लगेर जोइन्ट फोरमलाई तोड्ने काम पनि गर्नु हुँदैन, जो पायो त्यही बोल्नु हुँदैन आज यहाँनिर। किनभने ट्रेड युनियन भनेको यस्तो चिज हो, कमान भनेको कस्तो चिज, आजसम्म के पाएको छ हौ कमानको मान्छेले? यथार्थमा जिउनुपर्छ। आजसम्म हामीले के पायौँ कमानको मान्छेले? लु भन्नुहोस्, भोट हाल्नु मात्रै, खालि भोट ब्याङ्क हामी, खालि हामी चाहिँ आमामा कहिलेदेखि भोट हालेको तपाईँहरूले देख्नुहुन्छ त। अन्त आज मैले पनि भोट हालेको अब मैले भने 30 वर्ष भयो, अब 6पल्ट भोट हालेको, त मेरो घर त मेरो नाममा छैन। अनि यस्तो अवस्थामा गएर तल जो पायो त्यही गरेर जाँदै बोल्नु हुँदैन। ट्रेड युनियन गर्नेहरूले पनि जो पायो त्यही लगेर तल गएर जतिसुकै बोल्नु लाउनु हुँदैन। गेट मिटिङमा त ट्रेड युनियनको मान्छे पो जानु पऱ्यो त होइन, ट्रेड युनियन गर्ने पो जानु पऱ्यो, जो पायो त्यही अब जानु, भोलिदेखि यहाँ हामीले नारी मोर्चाको लगाएर जो पायो त्यसलाई बोल्नु लाउनु। त्यो कारणले गर्दा जो पायो त्यही बोलेर जोइन्ट फोरमलाई तोड्ने काम, जोइन्ट फोरमलाई बिगार्ने काम गर्नु हुँदैन। उहाँहरूले भन्दै थियो त अस्तिसम्म त अब जोइन्ट फोरम हुँदैन, उहाँहरू आउँदैन, डिटिपी आज आयो त, अब सबै एक छौँ त, आज हामी जाँदैनौँ,
भनेपछि योपालि
जाँदैनौँ हामी।
कोही पनि जाँदैन, हामी जेसुकै गर।
यसपालि हामी कलकत्तामा जाँदैनौँ, किनभने लास्ट इयर चाहिँ के भएको थियो भनेदेखिलाई 2017को जुन प्रकारको एउटा 105 दिनको एकदम लगातार लामो स्ट्राइक थियो, त्यो स्ट्राइकको कारणले गर्दाखेरि उनीहरूले चाहिँ बोनसै दिन्न भनिरहेको थियो नि त। खालि स्ट्याचुटरी बोनस 8.33ले मात्रै दिन्छु भनेको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो 8.33ले त हामी थाप्दै थाप्दैनौँ भन्ने एउटा हाम्रो एउटा मालिकवर्ग र हाम्रो युनियन माझमा लडाइँ झगडा चलिरहेको थियो। त्यो चल्दाखेरि चाहिँ अन्त लास्ट आवरसम्म पनि तराई र डुवर्सको पुरा के अरे डिक्लेयर भइसक्यो, तर पाहाडमा मिटिङै नबोलाउँदाखेरि चाहिँ किन मिटिङ बोलाउँदैनौ भनेर हामीले चिठी लेख्दाखेरि चाहिँ उनीहरूले लास्टमा हामी यो पाहाडको युनियनहरूलाई नै बेसी दग्दी दिनुको लागि उनीहरूले अचानक कलकत्तामा बोलायो। कलकत्तामा बोलाउँदाखेरि अब नजानु पनि त्यो 11th आवरमा, जाउँ भने पनि त्यो कलकत्तामा मिटिङ हुँदैछ। अन्त हामी एकदमै दुविधामा पऱ्यौँ। हामी सबै युनियनहरू, not only डिडिपिएलयु, सबै हामी एकदमै उसमा पऱ्यौँ, दोभागमा। त्यति बेला चाहिँ हामीले पनि लु होइन, जे नै भए पनि मान्छेलाई यो अवारमा चाहिँ जहाँ पुगेर भए पनि बोनस चाहिँ दिलाउनु पर्छ भनेर चाहिँ हामी कलकत्ता पुगेको। तर यसपालि हामीले समय पाएको छौँ, यो पनि कुनै पनि परिस्थिति आओस् तर हामी कलकत्तामा जाँदैनौँ अनि 20% हामी छोड्दैनौँ।
तर त्यो लास्ट इयर जस्तै है, पहिलाको जस्तै के अरे लास्ट आवरमा आएर उनीहरूले फेरि कलकत्तामा नै आउनुपर्छ भन्ने खालको जबरजस्ती गर्यो भने के गर्नुहुन्छ?
होइन, त्यो चाहिँ मैले अघि भने 2017को जुन प्रकारको लामो आन्दोलन थियो, त्यो आन्दोलन चाहिँ उनीहरूले पुरा एडभान्टेज लियो मालिकवर्गले, त्यही आन्दोलन लियो। यसपालि चाहिँ हामी चाहिँ अहिले जे°बी° साथीले पनि भन्नुभयो, यसपालि एकदम प्रोडक्सन एकदमै राम्रो भएको छ। 17, 18 र 19मा प्रोडक्सन बिफोर लास्ट इयरको 5 इयर्सलाई चाहिँ पुरा एकदमै काटेर गएको छ।
5 इयर्सलाई एकदमै उसलाई एक्सिट गरेर गएको छ। त्यो गर्दाखेरि चाहिँ यसपालि त के अरे बोनस घट्ने प्रश्न पनि आउँदैन, अनि हामी अन्यत्र ठाउँमा जाने कुरा पनि आउँदैन।
भनेपछि के अरे मालिक पक्षले योपालि एडभान्टेज लिने चाहिँ कुनै मौका नै पाउँदैन।
ठाउँ छैन, एकदमै ठाउँ छैन। त्यति बेला चाहिँ 2017लाई लिएर उनीहरूले एडभान्टेज लियो, योपालि ठाउँ छैन।
यो विषय लिएर हामीले बारम्बार चाहिँ आज हामीले गेट मिटिङ गर्नु र म्यानेजरहरूलाई सुनाउनु अनि मालिकलाई सुनाउनु चाहिँ के जरुरी छ भन्दाखेरि आज तपाईँहरू हेर्नुहोस्, टी गार्डनको बाटोघाटो पहिला कम्पनीले बनाउँथ्यो, टी गार्डनमा 8%ले घर बनाउँथ्यो पहिला, 500 लेबर छ भने 8 5 40वटा घर मर्मत हुन्थ्यो, जम्मै हुन्थ्यो, दबाई पानीको व्यवस्था, एम्बुलेन्स गाडीदेखि लिएर सब कुछ गर्थ्यो भनेदेखि त्यति बेला नाफा थियो भन्ने मालिकलाई। आज केही पनि दिँदैन, न घर बनाउँछ, न दबाई पानीको व्यवस्था छ, न एम्बुलेन्स, एभ्रिथिङ केही छैन, न कम्पाउन्डर छ आज बगानमा।
त्यो व्यवस्था छ न कम्पाउन्डर राख्छ,
भनेदेखि आज चाहिँ किन नाफा छैन भन्दैछ।
कुनै कम्पाउन्डर
हामीलाई एउटा शङ्का लाग्दैछ, दार्जिलिङको टी इन्डस्ट्रीलाई नै खत्तम गर्नु त खोजेको होइन मालिकले, तहस नहस गर्नु खोजेको होइन दार्जिलिङ टी इन्डस्ट्री। यो विषयलाई लिएर हामीले अस्ति 1 तारिक पनि यही विषयहरू लिएर हामीले डिएम होइन म्याडमलाई पनि बुझायौँ, आइबी डिआइबीदेखि लिएर हामी थुप्रै जग्गा हामीले पत्रचार गरेको कारण चाहिँ के हो भन्दाखेरि यो दार्जिलिङको टी इन्डस्ट्री सकियो भने त हामी त असुविधामा पर्छौँ नि। दार्जिलिङमा आज 70% मान्छे आज टी गार्डनमा बस्छ भनेदेखि आज यो सबै कुरो दिँदाखेरि त उनीहरूलाई नाफै थियो त, आज चाहिँ केही पनि दिँदैन, नाफा छैन भन्नु चाहिँ यो दुःखलाग्दो कुरो हो। र यो चाहिँ सबै कुरो तिमीहरूले दिँदै थियौ, आज चाहिँ किन दिँदैनौ? यही विषयहरू लिएर हामी सायद सोमबारदेखि हामी गेट मिटिङ हामी गर्छौँ।
गेट मिटिङ गर्छ। अर्को
डिटिपिएलको उयोबाट यो चाहिँ हामी आफ्नो यो डिटिपिएलको तर्फबाट हामी गेट मिटिङ गरेको हुन्छौँ।
डिटिपिएलको तर्फबाट
यो गेट मिटिङमा हामी भन्छौँ कि प्लान्टेसन लेबर एक्ट मुताबिक हुनुपर्ने कुराहरू हामी बताएको हुन्छौँ। प्लान्टेसन लेबर एक्ट आज मालिकलाई मात्रै हो त, मालिकले चाहिँ सबै प्लान्टेसन लेबर एक्टको फाइदा लिइरहेछ भने चाहिँ आज श्रमिकले पाउने कुरोमा चाहिँ किन पाउँदैन? जति पनि जे पनि कुराहरू हुँदैछ आज मालिकको लागि मात्रै, मालिकले यति बिचमा शोषण गरिरहेछ। यो शोषणको अन्त गर्नुको लागि नै आज हामी सोमबारदेखि गेट मिटिङ पनि गर्छौँ। त्यसको बादमा एउटा विराट जनसभा हामी दार्जिलिङमा डिटिपिएलको तर्फबाट हामी 15 अगस्तको पछि हामी एउटा विराट एउटा जनसभा पनि गरेको हुन्छौँ हामी यहाँनिर दार्जिलिङमा ट्रेड युनियन मात्रै लिएर।
ट्रेडलाई मात्रै लिएर भनेपछि यो जुन प्रकारको के अरे बोनसको मिटिङ चाहिँ सिसिपिए, क्यालकाटा सिसिपिएले चाहिँ तराई र डुवर्सको लागि चाहिँ उनीहरूले चिठी काट्यो। काट्दाखेरि चाहिँ 31 अगस्तमा र 1 तारिक सेप्टेम्बरमा लगातार 2 दिन मिटिङ चाहिँ उनीहरूले क्यालकाटामा राखेको छ। तर यो तराई र डुवर्सको भयो। तर त्योभन्दा अगाडि चाहिँ हाम्रो यो दार्जिलिङमा हुनुपर्छ भन्ने हाम्रो माग छ। तर सपोज त्योभन्दा अगाडि भएन र पछि नै हुँदा पनि हामीलाई आपत्ति छैन, 20%ले मिलेको हुनुपर्छ, दार्जिलिङमै हुनुपर्छ। क्लियर कुरो।
हिजो तपाईँहरूले मन्जु तामाङले जुन चाहिँ आरोप लगाएको थियो नि कि तपाईँहरूको पार्टी अब जुन चाहिँ यो पर्जापट्टा घुराउनु होइन, त्यो पर्जापट्टाको चाहिँ त्यो 5 डिसिमलको कुरा गरेको छ होइन, यही 5 डिसिमलको निम्ति नै तपाईँहरूको यो पार्टी चाहिँ अब के पो राज्य सरकारसँग मिलेको भन्ने उहाँले आरोप लगाएको छ। यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
र यो विषयमा चाहिँ हामी के भन्छौँ भनेदेखिलाई 5 डिसेम्बरको आज कुन चाहिँ टी गार्डन बाँडेको छ, कसले पायो देखाओस्, एकैजनाले पाएको छ भने। मैले अघि भने त पहिला कान छाम्नु पऱ्यो नि त, काखले कान लग्यो भन्दा त्यसै कुद्नु भएन। कुन चाहिँ कमानमा चाहिँ दियो अब त्यो देखाउनु पऱ्यो, उहाँहरूले प्रमाण दिनु पऱ्यो नि त हामीलाई। यहाँ चाहिँ दिएको छ, यो चाहिँ हामी मान्दैनौँ भनेर चाहिँ उहाँहरूले भन्नु पऱ्यो। हामीले भन्दैछौँ त हामीले कमाएको हो, बाजे बोजूदेखि कमाएर बसेको हाम्रो जति जमिन छ नि। र अब चिया त यस्तो भयो नि त, चिया हेर्नुहोस्, राम्रो जग्गामा चिया रोपिहाल्यो गाछहरू, राम्रो जग्गामा उहाँहरूले बङ्गलो बनायो, गोदाम फ्याक्ट्रीहरू बनायो होइन, अनि डिस्पेन्सरीहरू बनायो।
लेबर भिला बनायो।
तर लेबरहरूले घर बनाउने जग्गा चाहिँ कस्तो त्यो झोडी जङ्गलहरू, बिच्छी लाग्ने, साँप लाग्नेहरूतिर चाहिँ आज हाम्रो श्रमिकहरूले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ आमा बाउ हाम्रो बाजे पुर्खाहरूले के गर्यो भन्दाखेरि चाहिँ त्यो जग्गा फाँडेर पो आज भस्मे बारी, अलैँची बारी, अम्लिसो बारी बनायो त। आज त्यो जग्गाको डल्लै नापी गरेर चाहिँ हामीलाई सर्वे गरेर हामीले पर्जापट्टा पाउनुपर्छ भन्दैछौँ त अहिले हामीले भन्दैछौँ त अहिले। तर कुन चाहिँ कमानमा चाहिँ आज 5 डिसिमल दिएको छ त्यो त उहाँहरूले हामीलाई प्रमाण गरेर देखाउनुपर्छ, त्यहाँबाट बोल्नु पऱ्यो नि त। मैले त्यही कारण भन्दैछु त, पहिला चाहिँ कान थाम्नुपर्छ है, कागले बोल्नु पायो भने जतिसुकै बोल्नु भएन। टी गार्डनमा गएर गेट मिटिङमा गएर जो पायो त्यही बोल्नु हुँदैन, यही कारण अप्ठ्यारो हो नि त यो टी ट्रेड युनियनको म्याटर भनेको चाहिँ एकदम यस्तो हो, यो एकदमै यो आफ्नो आफ्नो हुन्छ नि त। ट्रेड युनियन गर्नेले ट्रेड युनियन गर्नु पऱ्यो, आफ्नो आफ्नो ठाउँ हुन्छ। त्यो कारण जतासुकै गएर बोल्नु हुँदैन। उहाँहरूले अब जोइन्ट फोरम तोड्नु खोज्दैछ, यस्तो काम गर्नु हुँदैन उहाँहरूले। जोइन्ट फोरम त ट्रेड युनियन मिलेर बनिएको हो। आज हाम्रो कोही पार्टीहरू कोही पनि बोल्दैन त जोइन्ट फोरमको विषयमा, बोल्छ? कोही बोल्दैन त, बोल्नु हुँदैन नि। जो पायो त्यही, जसलाई ज्ञान छ, जसलाई थाहा छ उहाँ मात्रै बोल्नुपर्छ ट्रेड युनियनको विषयमा।
म जान्दछु, म कमानमा हुर्केको हुँदैन नि त्यो। उहाँले कमानमा काम गरेको हुनु पऱ्यो, कलम काट्नु पऱ्यो, थली गोडेको हुनु पऱ्यो र पो कमानको विषयमा बोल्नु पऱ्यो त हौ। त्यसै बोलेर हुन्छ? पढेर पनि हुँदैन नि यो त। कमानमा प्र्याक्टिकल पनि हुनु पऱ्यो नि त, काम गरेको हुनुपर्छ सबै कुरोहरू।
जोइन्ट फोरमको जुन चाहिँ कुरा मिडियाले चाहिँ पार्टिसिपेट गरेको छैन।
होइन, गर्दैछ। अस्ति हामीले मुन्डामा गऱ्यौँ, मुन्डामा हामी जम्मै जब चाहिँ तलबाट हामीलाई जी आलम हाम्रो सबैभन्दा ठुलो त उहाँ हो नि त जोइन्ट फोरमको होइन कन्भेनर, हामी हिलको सब अब मात्रै हो।
कन्भेनर
तर उहाँले जब अर्डर दियो तिमीहरूले गेट एक दिनको भनेर, अहिले त गेट मिटिङ गर्नु भनेको छैन नि त। त्यसै बिचमा उहाँहरू त आफै गरेको हो। आफै गर्दाखेरि आज मलाई पनि सोधेको छ, म एज ए हिलको कन्भेनर मलाई पनि सोधेको छैन, उहाँहरू आफ्नो प्रकारले गयो। तर जोइन्ट फोरमै भनेर गयो नि त, त्यहाँ त जोइन्ट फोरमको त कोही पनि गएन नि त, उहाँहरू त आफै गएको छ, एक दुईजना फाल्टो अब लिएर गएको छ, उहाँहरू जतासुकै बोल्छ। त्यो त जोइन्ट फोरम भनिँदैन त्यसलाई चाहिँ, त्यो त उहाँहरू आफ्नो पोलिटिकल बेनिफिट लिनु खोज्दैछ। त्यो
भनेपछि अहिले जुन चाहिँ गरिरहेको छ यो गेट मिटिङ चाहिँ इलिगल हो,
यो गेट मिटिङ अब इलिगल पनि भन्दैन, उहाँहरूको आफ्नो आफ्नो त्यो जबरजस्तीपना हुनसक्छ।
जबरजस्ती पर्नु।
अब हामीले गेट मिटिङ हामी बोनसको लागि चाँडो मिटिङ बोलाऊ भनेर चाहिँ हामी पनि गेट मिटिङ चाहिँ गर्छौँ,
अच्छा,
त्यो चाहिँ हाम्रो एउटा एजेन्डाको आधारमा गर्छौँ।
किनभने एजेन्डाको आधारमा हामी गर्छौँ।
जुन चाहिँ जोइन्ट फोरमकै विषय लिएर भन्नुपर्दाखेरि चाहिँ अब जोइन्ट फोरमले त अस्ति 1 अगस्तमा हामीले राख्यौँ, किनभने यो मिनिमम वेजेस डिक्लेयर गर भन्ने चाहिँ थियो नि त। जोइन्ट फोरमले चाहिँ भन्दैछ मिनिमम वेजेसको सम्पूर्ण कुराहरू चाहिँ हामीले समाप्त गऱ्यौँ, जुन पनि बुदाहरू दिनुपर्ने थियो, जुन प्रकारको रोजी हुनुपर्ने थियो, रोजी पनि हामीले तय गरेर 240 रुपियाँ न्यूनतम हुनुपर्छ भनेर हामीले 2700 क्यालोरीलाई विभाग गरिवरिकन हामीले सम्पूर्ण कुरोहरू चाहिँ बुझाइसकेपछि मालिकले र के अरे सरकारले चाहिँ यो कुरालाई मानिलिएको हो नि त।
13 डिसेम्बर 2018।
13 डिसेम्बर 2018मा चाहिँ फाइनल मिटिङ भयो। फाइनल मिटिङ भइसकेपछि अब खालि मालिकवर्गले चाहिँ अब यति पालि यो तारिकदेखि चाहिँ with effect from so and so चाहिँ मिनिमम वेजेस लागू भयो भन्नु मात्रै थियो। हामीले वेटिङ गरिरहेको थियौँ, तर 7 महिना बित्दाखेरि पनि उनीहरूले एक शब्द नबोल्दाखेरि चाहिँ जोइन्ट फोरमको माध्यमद्वारा चाहिँ हामीले के गर्यौँ भने यो एउटा चिफ मिनिस्टरलाई नै अब यहाँ जे नै भए पनि वेस्ट बेङ्गलको चिफ मिनिस्टरलाई चाहिँ हामीले एउटा मेमोरेन्डम दिएर चाहिँ उसँग चाहिँ एउटा भेटवार्ताको लागि चाहिँ हामीले समय मागौँ भनेर चाहिँ समय मागेर एउटा चिठी दिएको थियो। चिठी दिँदाखेरि चाहिँ के अरे चिफ मिनिस्टरबाट पनि कुनै प्रकारको एउटा रेस्पोन्स नहुँदाखेरि चाहिँ, पोजिटिभ रेस्पोन्स नहुँदाखेरि चाहिँ हामीले 1 तारिक चाहिँ एउटा उसको उसमा चाहिँ प्रतिवाद दिवस गरेकोले 1 अगस्तमा चाहिँ हामीले 31 जुलाईसम्म वेट गऱ्यौँ। 1 अगस्तको दिन चाहिँ हामीले नियरेस्ट सरकारी अफिसतिर चाहिँ एउटा प्रतिवाद एउटा दिएर बुझाएर हामीले प्रतिवाद गरेको हो। 31 तारिककै 1 अगस्तकै दिन हामीले गेट मिटिङ गरेर गेट मिटिङ पछि चाहिँ हामीले त्यो नजिकको अफिसमा, सरकारी अफिसमा यो एउटा बुझाएको मात्रै हो।
त्यो बाहेक अरू केही प्रोग्राम थिएन
त्यो दिन केही कुरो प्रोग्राम भएको छैन। यो अस्ति एउटा मिटिङ भएको थियो सिलगढीमा, त्यो सिलगढीमा मिटिङ हुँदाखेरि चाहिँ गेट मिटिङको कुरा छैन। यो 13 तारिक एउटा वाट्सएपमा चाहिँ अहिले त्यो उहाँले पठाउनु भएको छ, 13 तारिक अगस्तको दिन चाहिँ एउटा कार्यक्रम गर्नुपर्छ, के अरे डिएमलाई र जिटिएको चेयरम्यानलाई चाहिँ भेट्नुपर्छ भन्ने एउटा प्रोग्राम दिएको छ। अब त्यो प्रोग्राम चाहिँ हामी यहाँनिर बसेर एउटा तय गरेर के हो कसो हो गर्ने हो। तर अरू गेट मिटिङको विषय लिएर केही भएको छैन।
भनेपछि
तर जुन प्रकारको जहाँ गएर अरूले जोइन्ट फोरम भएर जुन प्रकारको गरेको छ त्यो चाहिँ उनीहरू आफैले नै गरेको, किनभने हामीलाई पनि इन्टिमेसन दिनु परेको थियो नि त, किनभने डिडिपिएलयु त हामी त छौँ नि त त्यहाँनिर। त्यो अस्ति यो के अरे जिडिएनएसमा हुँदाखेरि हामी पूर्ण रूपले जोइन गरिवरिकन हामीले प्रेस रिलिज गऱ्यौँ, सम्पूर्ण कुरो गऱ्यौँ भने आज फेरि उनीहरूले सट्ट गइकन कुनै एउटा चिया बगानमा गएर फेरि जोइन फोरमकै बर्खलाप गरिवरिकन कुरा गर्नु भनेको चाहिँ अलिकति मिलेन यो कुरो चाहिँ।
भनेपछि 13 तारिक चाहिँ डिएम र कसलाई?